हेलो साथीहरु, म हो चन्द्र केसी। स्वागत छ सबैलाई मेरो युट्युब च्यानल केसी नेपालमा। साथीहरु, फर्स्ट टाइम आउनु भएको छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला, माया गरिदिनु होला। यो च्यानललाई भने चाहिँ लाइक गर्नु होला, भिडियोलाई मनमा लागेको कुरालाई गर्नु होला कमेन्टमा। सो साथीहरु, आजको जो भिडियोको विषय रहेको छ साथीहरु, हामीले चाहिँ फोटोसपमा नेपाली कसरी लेख्न सक्छौँ। सो म आफ्नो फोटोसप खोल्न गइरहेको छु। मेरो कम्प्युटरको प्रोसेसिङ अलिकति स्लो छ। सो अलरेडी मैले फोटोसप खोलेर रेडी गरेको छु। हामी चाहिँ ट्याक्समा चाहिँ सिलेक्टेड छौँ। सो म यहाँ केही ट्याक्स लेखिरहेको छु। सो मैले चाहिँ नेपाली लेख्ने कोसिस गर्छु। सो मसँग यो नेपाली लेख्नको लागि साथीहरु मैले गुगल इनपुट टुलको प्रयोग गरेको छु, जो एउटा टुल्स हो जसले हामीले चाहिँ बिना टाइपिङ सिकेर पनि सजिलै नेपाली या हिन्दी फोन्टलाई युज गर्न सक्छौँ। नेपाली या हिन्दी शब्दलाई प्रयोग गरेर हामीले लेख्न सक्छौँ। सो एकदम इजी हुन्छ। र सो साथीहरूले यो युज गर्नु भएको छैन भने ट्राई गर्नुहोस्, गुगलमा सर्च गर्नुहोस् Google input Hindi tools. So यहाँनिर टुल इन्स्टल गरिसकेपछि यस किसिमको एउटा सिम्बल पाउनुहुन्छ जसमा इङ्ग्लिस पनि सिलेक्ट गर्न सक्नुहुन्छ, या मैले चाहिँ यो हिन्दीवाला इन्स्टल गरेको छु, सोरी नेपाली पाएन त्यो भएर। सो हिन्दी होस् या नेपाली लेख्नलाई चाहिँ दुईटैले सेम काम गर्छ। र फोटोसपमा यसले पनि इरोर देखाएको कारणले गर्दा म यो भिडियो बनाउन बाध्य भएको छु। सो साथीहरूलाई पनि केही यस्तो दिक्कत आउँछ भने पक्कै पनि यो भिडियो पछि तपाईँहरूलाई पनि दिक्कत आउने छैन। यहाँनिर म समटाइम फोटोसप युज गर्छु आफ्नो थम्बनेलहरू क्रिएट गर्नलाई। यो 2018 भर्जन हो, फोटोसप 2018 CC। यहाँनिर मैले चाहिँ एउटा शब्द लेखिरहेको छु, जस्तो मैले नेपाली लेखेँ, स्पेस दबाएँ, यो चाहिँ एकदमै सही नै लेख्यो। अब म हिन्दी लेख्छु। यहाँनिर यसलाई देख्न सक्नुहुन्छ साथीहरू, हिन्दी एकदमै सही नै लेखिएको छ। तर म यहाँनिर स्पेसलाई दबाउँछु भने हको पछाडि लाग्ने ई को मात्रा चाहिँ यतातिर मोडिएको छ। हामीले चाहिँ यहाँ हिन्दी लेखेको थियौँ, तर बुझ्नेले चाहिँ यसलाई हिन्दी बुझ्छ या बुझ्दैन तपाईँले देखिरहनु भएको छ। सो यस्तो समस्या हजुरसँग पनि आउँछ फोटोसपमा भने चाहिँ यो भिडियो पछि अवश्य पनि यस्तो समस्या केही पनि आउने छैन। यहाँनिर साथीहरू देख्न सक्नुहुन्छ फोटोसपमा केही सेटिङ मेनुहरू छ, त्यसपछि तल टुल बार छ। हामी चाहिँ यहाँनिर सेटिङ मेनुको दोस्रो नम्बरमा रहेको एडिटलाई चाहिँ क्लिक गर्नेछौँ। एडिटलाई क्लिक गरेपछि यो किसिमको एउटा लिस्ट आउनेछ जसमा टुल बार लेखिएको छ, मुनितिरको तलतिर फर्किएको एउटा एरो छ। यसलाई क्लिक गर्यो भने चाहिँ बाँकी जो हाइड भएको केही टुल्सहरू या केही सेटिङहरू हामीलाई सो गर्नेछ, जसमा हामीले देख्न सक्छौँ प्रेफरेन्स भनेर। प्रेफरेन्सलाई हामीले चाहिँ माउस यसको उफ्रो ल्याउँछौँ, यहाँलाई क्लिक गर्छौँ भने चाहिँ यहाँनिर केही अरू अप्सनहरू हामीले देख्न सक्छौँ। जस्तै यसमा यो अप्सनमा आउनुहुन्छ भने यहाँनिर धेरै अप्सनहरू पाउनुहुन्छ। हामीले यिनी कुनै पनि अप्सनलाई चलाउने होइन, मात्रै हामी टाइपमा जाने हो। टाइपमा गएपछि यहाँ यस्तो किसिमको एउटा विन्डो ओपन हुन्छ जसमा हामीले चाहिँ यहाँ हेर्नेछौँ। यो एरियामा मात्रै हेर्नु होला जहाँ मेरो माउसको कर्सर छ। यहाँ इस्ट एसिया भनेर लेखेको छ। हामीले यसलाई चाहिँ Middle Eastern and South Asia, ध्यानसँग भिडियोलाई हेर्नु होला। सो वान क्लिक केही पनि अप्ठ्यारो छैन, यति ध्यानसँग हेर्न पनि जरुरी पनि छैन। इस्ट एसिया बाई डिफल्ट हुन्छ। हामीलाई चाहिँ मिडल इस्टर्न एन्ड साउथ एसियालाई क्लिक गरेर चाहिँ ओके गर्नुपर्छ। साथीहरू, हाम्रो चाहिँ फोटोसपले यति बेला त्यो सेटिङ लिइसकेको छ। मैले आफ्नो फोटोसपलाई एकचोटि क्लोज गरेर फेरि स्टार्ट गरेको छु। यहाँनिर हामीले फेरि सेम वर्डलाई टाइप गर्नेछौँ। पहिला हामीले चाहिँ टाइप गर्नेछौँ यहाँनिर नेपाली, त्योभन्दा पहिले चाहिँ हामीले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले यहाँ टाइप गर्नेछौँ पहिला नेपाली। नेपाली टाइप गर्यो, स्पेस दबायो, बिल्कुल नेपाली सही आयो। अब टाइप गर्नेछौँ हामीले हिन्दी, हिन्दी स्पेस। साथीहरू, यसरी चाहिँ आफ्नो हिन्दी या नेपाली शब्दलाई करेक्ट गर्न सक्नुहुन्छ। जो मात्रा दायाँ बायाँ तल माथि हुन्थ्यो त्यो तपाईँको अब उपरान्त हुने छैन। फोटोसपमा मात्र एउटा सेटिङले तपाईँको युजलाई सजिलो बनाउन सक्छ। भिडियो कस्तो लाग्यो, युजफुल लागेको भए चाहिँ कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि बनिरहनु होला मेरो च्यानलमा। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।